राङभाङ बस्ती देवीस्थान गाउँ लामा डाँडाका गाउँवासीहरूद्वारा धेरै वर्ष अघिदेखि नै देवीडाँडादेखि जीप एबल बाटो 2 किलोमिटर जाने विषयमा गाउँवासीले जनगुनासो गरिराखेको थिए, तर अहिलेसम्म कुनै पनि विभाग तथा राजनीतिक पार्टीहरूले त्यस गाउँको बाटोमा ध्यान नदिएको कुरोमा गुनासो पोखेका छन्।
नमस्ते, म युडेन शेर्पा, राङभाङ बस्ती देवीथान गाउँ वार्ड नम्बर 4 अन्तर्गत बसोबास गर्दै गरेको व्यक्ति हुँ। म यो आजको रिपोर्ट अनुसार यो भन्न चाहन्छु कि यो चारमाइलदेखि देवीथान गाउँ रहेको छ, जो एकदमै दुर्गम क्षेत्रमा पर्दैछ। यो जुन बाटो छ, यो बाटो एकदमै शोचनीय अवस्थामा रहेको छ र हालसम्म आज कुनै पनि विभागीय रूपमा यसको निरीक्षण भएको पनि छैन। भए बापत पनि तर यहाँ कुनै पनि कार्य भएको छैन। यहाँ हाम्रो के पर्छ भने हाम्रो यहाँ रासिन सोप, एमआर सोप भयो, हेल्थ सेन्टर, पञ्चायत अफिस जानलाई एकदमै असुविधा भएको छ। साथै यहाँबाट स्कुल जानु पनि गाह्रो छ र यहाँको लगभग हाम्रो बाटोको डिस्टेन्स भन्नु हो भने 1देखि 2 किलोमिटर अन्तर्गत पर्छ र यो बाटो अहिलेसम्म कुनै पनि राजनीतिक दलहरू या सम्बन्धित विभागहरूले अनदेखा गरिरहेको छ। म चाहन्छु कि यो रिपोर्ट हेर्नुहुने महानुभावहरूले यो बाटोको लागि शीघ्रभन्दा शीघ्र यसमा पहल गरिदिया जाओस् भनेर म यही अनुरोध गर्दछु। धन्यवाद।